2064 सालमा आएको बाढीले 79.21 हेक्टरमा फैलिएको पुरैना ताल पुरिदियो। त्यसको फाइदा उठाउँदै स्थानीय 100 भन्दा बढी परिवारले खनजोत गरेर तालमा खेती गर्न थाले। बसन्ता जैविक मार्गमा पर्ने पुरैना ताल जैविक विविधताका हिसाबले महत्त्वपूर्ण भएकाले डिभिजन वन कार्यालयको सक्रियतामा यसलाई पुरानै स्वरूपमा फर्काउन थालिएको हो। ताल वरपर अहिले 10 फिट चौडाइ र 5 फिट उचाइको ड्याम निर्माण गरिएको छ। अबको बर्खामा ताल पुरानै अवस्थामा फर्किनेमा वनका अधिकारी विश्वस्त छन्।
10 फिट चाहिँ चौडा र 5 फिट अग्लो चाहिँ माटोको डिल वरिपरि बनाइराखेका छौँ। र यसबाट चाहिँ के हुन्छ भने एक किसिमको चाहिँ यसमा चाहिँ के वेटल्यान्डको सिमसारको पुनर्स्थापना हुनेछ भन्ने हामीलाई विश्वास छ।
स्थानीय सरकारका जनप्रतिनिधि र प्रशासनले पनि तालको अतिक्रमण हटाउन सहयोग गरेका छन्। अन्तर्राष्ट्रिय जैविक मार्गसँगै जोडिएको यो ताललाई पुरानै अवस्थामा फर्काउन सके जैविक विविधता संरक्षणका साथै पर्यटन प्रवर्धनमा पनि टेवा पुग्ने अपेक्षा गरिएको छ।
एकदम राम्रो जैविक र यहाँको सुन्दरतामय चराचुरुङ्गीहरू र ती पुरैनाका पात जुन हामीले अहिले कमलका पात भन्छौँ त्यो समेत रहेको यो ठाउँ हो।
बाढीले ताल पुरिएपछि झण्डै 2 दशकदेखि त्यहाँ खेती गर्दै आएका स्थानीयले भने त्यसको विरोध गरेका छन्।
हामीसँग सिर्फ घरबास बाहेक जमिन छैन, त्यो बाहेक हामी कहाँ गएर बस्ने? त्यो पनि त हेर्नु पर्यो नि सरकारले।
हामी गरिब मान्छे, अब सरकारले दिएको आफैले जङ्गल पनि फरानी गरेनौँ। हामी यसमा कसैसँग छिने पनि छैनौँ, जबरजस्ती पनि जोटेका छैनौँ। सरकारले दियो, हामीले यसमा उपभोग गरिरहेका छौँ सर। अब यो त सरकारले यो कुरा बुझिदिनु पर्यो।
पछिल्लो समय सुदूरपश्चिमको वन क्षेत्र अतिक्रमणको चपेटामा परेको छ। महाभारत हुँदै चुरे भावरदेखि भारतको दुधवा राष्ट्रिय निकुञ्जसँग जोडिएको वन क्षेत्र र त्यहाँ रहेका ताल तलैया मासिँदै गएका छन्। पुरिसकेको ताल ब्युताउने यो प्रयास संरक्षण अभियानमा पहिलो पाइला हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, भजनी, कैलाली।